फेरि पनि welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। र आजको भ्लग चाहिँ घरबाट सुरु रहेको छ साथीहरू, किनभने मलाई चाहिँ लास्टै गाह्रो भएको थियो। बेलुका नाकबाट रगत आएर साथीहरू, यस्तो वालवाली नगरेर नाकबाट रगत आएको र म घोप्टो परेर सुतेको थिएँ र म चाहिँ बिहान उठेर भ्लग स्टार्ट गर्छु र अनि बल्ल मुखहरू धुन्छु भनेर। मुख पनि धोइनँ, हिजोको टिका हो साथीहरू यो चाहिँ। अनि मैले चाहिँ मुख सुख धुन्छु र फ्रेस हुन्छु। अनि सानो चाहिँ उठेर पनि खेलेर खेल्न गएर आइसकेको थियो। म चाहिँ खाजा चाहिँ मुख नधोई खाजा खाएँ कि साथीहरू, लास्टै भोक लागेको थियो। अनि त्यही भएर पनि यहाँ खाजा खान्छु अनि एकछिनमा टोइलेट पनि जान्छु अनि मुख सुख धुन्छु भन्ने सोचेर हेर्नु न, यहाँ पिम्पल आइरहेको छ। र के अरे सानो?
आज त छुट्टी हो, शनिबार रविवार आइदिनु।
के हो र, मेरो क्यामेरा त यस्तो गर्नु। अनि सो साथीहरू, म चाहिँ अब के अरे मुखसुख धुन पर्ने हुन्छ र लुगाहरू पनि एकदम धेरै लुगाहरू धुनु छ। आज स्याटरडे, यिनीहरूको ड्रेस स्रेस पनि धुन पऱ्यो। अब ड्रेसहरू धोएर आफू पनि नुहाउन पऱ्यो, फ्रेस हुन पऱ्यो। त्यही भएर म चाहिँ मुखसुख धुन्छु, फ्रेस हुन्छु अनि हजुरहरूसँग भेट्छु साथीहरू। हेर्नु न, हिजो बिहामा जाँदाको उस त उयो के गाजल के?
भनेपछि मलाई छोडिदिन्छस् होला नि।
यही छ गाजल। अनि मेरो नेल्स चाहिँ उक्केको छ, हेर्नु न कस्तो नराम्रो देखिएछ। यसको चाहिँ मैले उक्काएर फालिदिएको, यिनीहरूको चाहिँ छ र यतापट्टि हातको पनि छ र मेहेन्दी पनि छ, हेर्न सक्नुहुन्छ गाइज। र बिचरा अब दाइ भाउजूसँग पनि छुट्न पर्यो, किनभने दाइ मात्रै उता गोर्खा चाहिँ हामी जान पाइएन, किनभने म भाउजूको पनि काम थियो अलिअलि, भाउजू पनि नजानु भएछ, मोटी दिदी पनि नजानु भएछ। हामी केटीपाटी चाहिँ सबै गएनौँ र लुगाहरू पनि दाइहरूले लिएर आइदिनुहुन्छ, दाइहरू मात्रै जानुभयो। र के अरे त्यही भएर रोक्ने यस्तो चाहिँ गर्छु साथीहरू। त्यही भएर के अरे दाइहरू जानुभयो, दाइहरूले नै लुगाहरू लिएर आउनुहुन्छ हाम्रो। अनि त्यहाँपछि चाहिँ अब के अरे छुट्न त परिहाल्छ, घर अब एकै ठाउँमा छैन। त्यही भएर पछि पछि पनि हामी यस्तै ट्रिपहरू, अब लास्ट भेट होइन नि त, अब हामी त्यहीँ त अलि नजिकै 10-15 मिनट लाग्छ यहाँबाट जान। अनि म चाहिँ साधनमै जान्छु, किनभने अब हिँडेर जान पनि गाह्रो हुन्छ। अनि त्यहाँपछि नजिकै छ जे होस्, तर पनि के अरे के भन्नलाई अब उस गरेर पनि भएन, अब रोएर पनि भएन छुट्टिने बेलामा। त्यही भएर म यसपालि चाहिँ रोइनँ। म फर्स्टचोटि त रोएको थिएँ नि त साथीहरू, दाइहरूको भ्लगमा हेर्नुभयो होला। अनि त्यहाँपछि अब हामी नजिकै छौँ, फ्रेन्डली भयौँ। अनि त्यहाँपछि अब हामी अरू अरू ट्रिप पनि जान्छौँ, अब सबै टिम भयौँ, एउटा क्रेजी टिम। त्यही भएर पनि म रोइनँ, म स्ट्रङ भएँ साथीहरू। र मनमा त उस त नराम्रो त लाग्छ छुट्टिने बेला, तर पनि के भयो त नि, भाउजूहरूसँग म सधैँ भेट्छु, किन रोएको म भन्ने सोचेँ। त्यही भएर चाहिँ म रोइनँ साथीहरू। र म अब मुखसुख धुन्छु र फ्रेस हुन्छु र हजुरहरूसँग भेट्नेछु साथीहरू, बाई। सो गाइस, म चाहिँ मुख पनि धोएर आइसकेँ र म चप्पल लाउन गएको छु। चप्पल लाउन त पऱ्यो, त्यही भएर चप्पलहरू मैले यता चाहिँ टेक्दिनँ, यता किचनतिर टेक्छु। र मम्मी यता मैले तरकारीहरू, मम्मी बस्नु भयो नि त साथीहरू। मम्मी अब जे होस् मेरो फ्यामिलीबाट चाहिँ एकदम सपोर्ट आउँछ क्या साथीहरू, हजुरहरूको फ्यामिलीबाट आउँछ कि आउँदैन, तर मेरो फ्यामिलीबाट यति धेरै सपोर्ट आउँछ नि, भन्नुहुन्छ नि अब जान्छु भन्छु म त्यही पनि म अब भाउजूहरूसँग अब भ्लगको लागि भए पनि हिँड्न पऱ्यो भन्न खोजेको, उस नगरे पनि हिँड्छु, तर पनि म भ्लगको लागि भए पनि भाउजूहरूसँग जान पऱ्यो नि त टुरहरू भन्न खोजेको। भाइहरूको स्कुल पनि छ, तर भेट्दा त म भाउजूहरूलाई भेट्छु। अब एकदम ठिक हुनुहुन्छ भाउजूहरू, जो सिकाउनुहुन्छ यस्तो गर्नुहुन्न उस्तो गर्नुहुन्न भनेर। अनि त्यही भएर पनि फेरि म त्यसरी घरबाट बाहिरै निस्किन्थिनँ क्या साथीहरू। अनि त्यस मम्मी बाबाले जान्छु भनेपछि जा भन्नुहुन्थ्यो, तर मैले कहिल्यै जान्छु यतातिर जान्छु उतातिर जान्छु भन्ने थिइनँ। र अनि मम्मीले जान त भन्नुभयो। अनि मैले पनि भ्लगबाट धेरै जे होस् 2 महिना 1.5 महिना भयो, तर पनि 1K subscribe पुग्न लागेको छ। हजुरलाई धेरै धेरै धन्यवाद एभ्री वान। र त्यही भएर पनि मैले अनि मम्मीले यहाँ तरकारी ल्याएर राख्नु भएको रहेछ कि साथीहरू, मटर ल्याउनु भयो रहेछ। यो चाहिँ मेरो एकदम फेभरेट हो साथीहरू। भाँडा पनि धुन साथीहरू, खाना खाऊ, खानासाना खाएर बल्ल म भाँडासाँडा धुन्छु, घरसर सफा गर्छु।
र यिनीहरूको आज स्कुल पनि छैन। घरको हालत, दराजको हालत हेर्नु त, ब्याग एउटा टिङ्गिङ हो। हिजो म आएर साडीहरू पनि त्यत्तिकै राखेको छु। र सानो 50 रुपियाँ लियो त। साथीहरू, म चाहिँ यो यिनीहरू चाहिँ मैले, यो ज्वेलरीहरू चाहिँ मैले एकदम सेफ तरिकाले राख्नुपर्छ, किनभने योहरू चाहिँ चाहिराख्ने कुराहरू हो नि त साथीहरू। त्यही भएर म चाहिँ यो डिब्बामा हालेर टक्क मिलाएर राख्नेछु। यसमा बिर्को छ अनि दराजमै राख्छु, किनभने यो धेरै युज त हुन्न, तर पनि म राख्छु साथीहरू। र म अब धेरै सफा गर्नु छ, हजुरहरूलाई थाहा छ। म बल्ल हिजो आएको घर, त्यही भएर म सफा सफा गर्छु। यहाँ हालेँ, म सफा सफा गर्छु अनि हजुरहरूसँग भेट्नेछु साथीहरू। Bye bye. So साथीहरू, मैले चाहिँ लुगा पट्याउँछु भनेको थिएँ हजुरहरूलाई। दुईचोटि मैले कस्तो डिजाइनले पट्याऊँ भन्दा कसरी पट्याऊँ भनेर सोचेर मैले चाहिँ पहिला यो सिधै माथि यहाँ माथिसम्म हुन्थ्यो र यो पनि यहाँ माथिसम्म हुन्थ्यो। मैले चाहिँ यहाँ यता, यहाँ यता अनि यहाँ यता, यहाँ यता गरेर मैले यस्तरी लुगा पट्याएँ। अनि यहाँ चाहिँ मैले यो साडीहरू राख्ने ब्यागहरू, मेरो ब्याग चाहिँ थियो होइन, कतिवटा थियो भने एउटा, दुईवटा, तिनवटा थियो, तिनवटा थियो। मैले चाहिँ एउटा चाहिँ साथीलाई दिएँ, अनि त्यहाँपछि अरू चाहिँ मेरो गाउँमा छ। र यो तिनवटा चाहिँ यहाँ छ र यो साडी पनि यहाँ छ र यहाँ छ र दिपेश दिनेशको लुगा चाहिँ मैले यहाँ मिलाइदिएको छु र यहाँ चाहिँ मेरो लुगा मिलाइसकेको छु। मैले चाहिँ कसरी पट्याउने होला भन्ने सोचेर म क्यामेरा पुस्छु है साथीहरू, हजुरहरूलाई कसरी पट्याउने भन्ने सोचेको थिएँ र पट्याइ पनि भ्याएँ। र हिजो हेर्नु न त्यो साथीहरू, स्प्रे मैले त्यो उस गर्ने क्या बिहामा के स्प्रे लाएर हेर्नु न, यस्तो भइसक्यो साथीहरू जिन्दगी। यस्तो भइरहेको छ साथीहरू हाम्रो घरको हालत हेर्नु है। अब एकछिनमा फेरि यस्तो ए वान बनाउँछु क्या फेरि मैले। दिपेश दिनेश यति धेरै लुगा त फेरि नरहेछ नि भगवान्, म त के गर्ने होला साथीहरू। तर पनि म मिलाउँछु। र रम्बा चाउचाउको सुप छ, यो चाहिँ मैले डाइटिङ गर्ने भने चाहिँ त्यही भएर मैले चाहिँ सुपहरू खाएर बस्नेछु। र म अब सफा गर्दैछु साथीहरू। र फेरि पनि एकताल हाम्रो युट्युब फ्यामिलीलाई देखाउँछु भनेर म चाहिँ सफा गर्दा गर्दै पनि साथीहरू यस्तो चाहिँ समाप्त गरेको थिएँ, यस्तो चाहिँ समाप्त गरेको थिएँ। सफा गर्दा गर्दै पनि अनि त्यहाँपछि हजुरहरूको याद आयो कि मलाई दसैँ, अनि त्यही भएर म भ्लग बनाउँछु भनी सोचेको थिएँ साथीहरू। र आज चाहिँ मैले किरणलाई खतरा गिफ्ट दिँदैछु। के गिफ्ट होला त साथीहरू? अहिले म हजुरहरूलाई एकछिनमा देखाउने छु, एकछिनमा होइन भरे देखाउने छु साथीहरू। अनि त्यहाँपछि के गिफ्ट भन्दा नि म भन्छु, भरे हजुरहरूले थाहा पाउनुहुन्छ होइन। त्यसको लागि चाहिँ मैले यहाँ किरणको गिफ्टको लागि मसँग कति होला त पैसा म देखाउँछु ल। हेर्नु है, छन त हामीले बनाउनु दिएको नपुगेको पैसा है साथीहरू, सुनकै सुन गहना। 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 12, 13, 14, 15, 16, 17, 18, 19, 20, 21, 22, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35,000 रहेछ साथीहरू यो चाहिँ।
पैसा 35,000 छ कि। दिपेशले नै अघि गर्नु कि भनिदियो।
मैले चाहिँ यो फेरि अब थम्बनेल फोटो पनि राख्न पर्यो।
सपिङ हान्ने होइन।
सपिङ होइन हौ, किरणलाई सुन किन
ओइ म
औँठी लागेको छु, त्यसलाई पनि मैले सुनको औँठी बनाइदिन लागेको छु साथीहरू। र त्यही भएर त्यहाँ चाहिँ किरणकोमा चाहिँ 8,000 पुगेको छैन हामीले औँठी बनाउन दिएको ठाउँमा, त्यही भएर म औँठी बनाउन दिएको ठाउँमा पनि दिनेछु। र अनि त्यहाँपछि यिनीहरूको फेरि के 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 दिनु हो, कोठा भाडाहरू दिनु छ। र बाबाले चाहिँ हामीलाई कोठा सर कोठा सर के बसेको यो सुँगुरको खोरमा अरे। यस्तो चाहिँ साथीहरू हजुरहरूलाई मलाई पनि मन त पऱ्यो होइन, तर पनि जे होस् आफूले सफा गरे सफा हुने हो। अब जे भए पनि नराम्रो भए पनि है, कोठा सानो भए पनि हामी त चारजना छौँ नि त, तिनजना छौँ, बहिनी मस्ती हामीसँग तिनजना छौँ, तर पनि यता बस्यो भने अब ल सबैले मेहनत गर्ने, उस पैसा कमाउनलाई त मेहनत गर्ने हो नि, सङ्घर्ष गर्ने हो नि है। अनि जताबाट फाइदा हुन्छ भन्नु खोजेको, नराम्रो काममा फाइदा हुँदा त्यो उस गर्ने होइन, त्यो बाटो लाउने होइन। आफूलाई अब राम्रो कामबाट फाइदा हुन्छ भने त्यो बाटो त लाउन पऱ्यो नि त। अफकोर्स हजुरहरू पनि लाउनुहुन्छ। र के अरे, अनि यो हामी चाहिँ स्कुलको गेटबाट भित्र बस्छौँ। गेटबाट भित्र भन्नाले यो उतापट्टि स्कुल, यतापट्टि बस्तीहरू छ क्या। अनि हामी चाहिँ त्यहाँ बस्छौँ। अनि यो कोठाहरूमा यो यताको त्यो स्कुलबाट, स्कुलको नजिक नजिक बस्ने घरहरूकोहरूलाई चाहिँ 15-15% डिस्काउन्ट हुने रहेछ। र दिपेश दिनेशले चाहिँ अब म पढ्न पनि पऱ्यो, भ्लग स्लग बनाउन पऱ्यो, त्यही भएर चाहिँ मैले यिनीहरूलाई क्यान्टिनमै खाजा उस गरिदिन्छु। र बस त अब नजिकै छ, 1 मिनट नि 1 सेकेन्ड लाग्छ क्या साथीहरू। अनि त्यहाँपछि मैले बसमा चाहिँ उस गरिदिएको होइन, अब त्यहीँको त्यहीँ नै कसले नि गर्दैन अफकोर्स। अनि त्यहाँपछि त्यही भएर मैले चाहिँ नजिकै उस भएर हामी चाहिँ यो कोठामा अब 15-15% भयो भने डिस्काउन्ट हुन्छ, पैसा आफ्नो बचत हुन्छ, के हो साथीहरू। त्यही भएर पनि मैले अनि आफूले सफा गरे सफा गर्नु, आफू मिल्न सके सबैसँग पनि मिल्न सकिन्छ। त्यही भएर म चाहिँ म यहाँबाट अब सर्न सक्दिनँ साथीहरू। बाबा मम्मीले आएर सर्दैन कि, तिन ठाउँबाट बहिनीको कारणले सर्न पऱ्यो भन्नुहुन्छ नि, यस्तो दुःख हुन्छ। हजुरहरूलाई पनि यदि कोठामा बसेर यसरी सर्दा कस्तो गाह्रो भयो थियो होला। त्यो गाह्रो भन्नु नि, एक्लैले यो रुमको सबै सामान आफूले मिलाएर आफूले गाडीमा हालेर त्यो ड्राइभर अङ्कलसँग हालेर यस्तो गाह्रो हुन्थ्यो नि साथीहरू। अनि एकचोटि चाहिँ हामी यहीँ नजिकैबाट सर्न परेको थियो। त्यो घरबेटी भन्नुहुन्छ नि साथीहरू, यति सम्पत्तिको धाक लाउने, सम्पत्ति भन्ने कुरा सबैको ठाउँमा हुन्छ, कसैको नहोला। सम्पत्ति होइन नि त्यो सबभन्दा ठुलो मन हो साथीहरू, होइन। अनि त्यो आइमीले चाहिँ के भन्यो भने मेरो बहिनीको के गल्ती थियो, तर मेरो बहिनीकै गल्ती थियो। अनि त्यसपछि हामी 13 दिन कोठामा, दुईवटा कोठामा बसेको, 13 दिन बसेको, त्यसले 10,000 माग्यो क्या साथीहरू। अनि तर पनि मैले चाहिँ फेरि होइन, त्यो आफूले खाएको भए चाहिँ दिनु छ, त्यो चाहिँदै नचाहिने अब त्यो गर्नु त्यत्रो त्यत्रो 10,000 त्यो कसले पनि दिन्न साथीहरू। अनि त्यहाँपछि मैले चाहिँ के भए पनि म हुन्छ नि त आन्टी मिलाइदिनु म दिन्छु भने मेरो एउटा दाइ पनि हुनुहुन्थ्यो, दाइ भन्नाले मेरो ठुलोमामाको छोरा माइला दाइ, अनि त्यो पनि त्यहीँ थियो कि, अनि त्यसले पनि मिलाइदिने गच गच गच। अनि जे होस् मैले चाहिँ मेरो म बसेको हो नि त, अब दाइलाई उस गरेर भएन भने मैले मिलाइदिनु भन्दा पनि अनि हुन्छ त नि आज नै, अनि आन्टी मसँग छैन, अब हजुरहरूसँग पनि नहुँदा पछि ल्याइदिन्छु भनेर उस हुन्छ नि त, आन्टी मसँग छैन म पछि ल्याइदिन्छु हजुरलाई, त्यसरी भनेको साथीहरू। अनि त्यसपछि त मेरो सम्पत्ति यस्तो छ उस्तो छ भनेर भन्नुहुन्छ नि। ए राम, त्यस्तो घरबेटी कसम भनेको मैले त त्यही भएर पनि होइन, मैले गरेर न बाबा मम्मी पोखरा जानुभएको भाइ दुइटाले अब यत्रो जति सङ्घर्ष गरे पनि आफ्नो दिमाग छैन भने त्यो पैसाको महत्त्व हुन्न क्या साथीहरू। आफूले कसरी त्यो पैसालाई बचत गर्ने, कसरी राख्ने, त्यसको महत्त्व हुन्छ नि त। आफूमा ट्यालेन्टेड र दिमाग भयो भने जब पैसाले जे गरे पनि आउँछ। आफ्नो मन सफा भयो भने, आफ्नो हेबिटहरू राम्रो भयो भने सबै कुराको पैसाले मात्रै सबै कुरा गर्दैन साथीहरू। त्यही भएर पनि म त्यो भन्न चाहन्छु। र त्यो घरबेटीलाई चाहिँ कसम म युट्युबमा यस्तो उस भएपछि त्यसको बयान त म यसरी दिन्छु नि, त्यसले सुन्न परोस् के साथीहरू। तर किन त्यस्तो गर्ने, आफ्नो गल्ती हुँदा पनि भन्नुभयो होला होइन। म तर पनि आन्टी म पछि ल्याइदिन्छु भने होइन, मेरो घर खर्च पठाउँदा पनि लौ न आन्टी त्यो चामल खाने धनी पैसा थिएन कि भन्न खोजेको, पठाउन त पठाएको, घरबाट पनि पैसा पठाइदियो पठाइदियो। अब भाइ दुइटा बच्चा होइन, अब भाइ दुइटाको कुरा चाहिँ मैले कहिले टार्न सक्दिनँ क्या साथीहरू। अब यस्तो किनिदियो उस्तो किनिदियो, हामीले त सानोमा अब अनि त्यस्तो दुःख पनि भएन, खाना नपाएको कुराहरू खाउँ, अब नपाएको कुराहरू मेरो भाइहरूले खाना पाओस् न, त्यो सोच आउँछ क्या साथीहरू। अफकोर्स अब सबैको दिदी बहिनी बाबा मम्मी सबैको उसमा आउँछ नि त्यो त मनमा। अनि त्यही भएर पनि मैले लौ न आन्टी यो 3000 म 5000 दिए हुन्छ भन्नुभएको थियो, तर ठिकै हो 5000, तर पनि भन्ने बित्तिकै पैसा अब आफूसँग छैन कसरी उस गर्नु त नि, आन्टी मसँग भन है भनेको त भन्नुहुन्छ नि हरिचोकमा त्यत्रो मान्छेको छेउमा बिल्ला हाने। तर एकदम के साथीहरू त्यो पुरै कुराहरू त हजुरलाई मैले भनिनँ, तर पनि एकदम उसके, तर मैले त्यस्तो मान्छे त म त लाइफमा सोचिनँ साथीहरू। सम्पत्ति ए मेरो सम्पत्ति यस्तो छ उस्तो छ, त्यो भनेको सम्पत्तिको धाक लाएर भन नि त, आफ्नो बानी बेहोरा त्यस्तो छ भने सम्पत्ति मात्रै भएर हुन्न नि त साथीहरू। अनि त्यति नै भन्न चाहन्छु र म चाहिँ अब सफा गर्दैछु साथीहरू। र म चाहिँ कोठा प्यारो लाग्छ, हाम्रो घरबेटी अङ्कल आन्टीहरू चाहिँ एकदम ठिक हुनुहुन्छ क्या, टिचरहरू एकदम ठिक हुनुहुन्छ, त्यही भएर पनि मलाई खुसी लाग्छ। आफ्नो मैले भन्छु अङ्कल आन्टीलाई पनि, अब मान्छेबाट गल्ती नहुने होइन, सबैबाट गल्ती हुन्छ, आफ्नो जनावरबाट गल्ती हुन्छ।
सबैबाट गल्ती हुन्छ नि त साथीहरू। अनि त्यही भएर मैले भनिदिन्छु, पछाडि पछाडि कुरा काट्ने मलाई त्यस्तो आउँदैन साथीहरू, पछाडि पछाडि कुरा काट्ने, पछाडि पछाडि बोल्ने त्यो आउँदैन। जे छ अब आफूलाई मन लागेको कुरा, मेरो नराम्रो हेबिटहरू छ भने भन्नु, म सुधार्छु, तर त्यो पछाडि कुरा काट्ने काम चाहिँ नगर्नु हो। त्यो त भन्दिनँ, म्याडमहरू त्यस्तो हुनुहुन्न, टिचर हो नि त। अनि तर मैले चाहिँ के भन्छु भने म्याडम अब मनमा नलागेको कुराहरू भन्नु मलाई भन्दा हुन्छ, म रिसाउन्न, मैले सुधार्छु त्यो बानीहरू भन्छु, हुन्छ भन्नुहुन्छ। तर पनि मलाई आजसम्म केही पनि भन्नुभएको छैन र मलाई सम्झाए, अब थर्काए पनि मेरो लागि भन्नुभएको, सम्झाउनु भएको, त्यो सोच्छु, त्यही भएर पनि होला साथीहरू। र मैले धेरै गफ हानेँ, गफ पनि हानेको होइन, ठिक भनेको हो, तर पनि हजुरहरूलाई के कस्तो लाग्यो र म एकछिनमा भेट्ने। खाना खाएर पनि घर सर सफा गरेर फेरि हेर्नु न यहाँ यत्रो उस भएछ कि सफा गरेर मैले त्यत्रो भाँडामा चाहिँ अब फेरि यिनीहरूको स्कुल ड्रेस पनि धोइदिनु पऱ्यो। स्कुल ड्रेस धोएर किरण गाउँबाट पनि आइछ र त्यसलाई चाहिँ त्यो मैले चाहिँ खाना धेरै खाइनँ, थोरै खाएको। अनि फेरि दिपेशले हालेर ल्याइदिएको, मलाई लास्टै थकाइरहेको छ साथीहरू, त्यही भएर अनि खाना छ होला नि, राख्दैछ होला नि भनेको त राख्दिँदै नराख्दै रहेछ। अनि फेरि पसलमा गएर म करेन्ट चाउचाउ लिएर आएर बनाएर खान्छु भनेर गएछु र अब हामी एकछिनमा भेट्नेछौँ साथीहरू। चाहिँ घरमा आएर कतिवटा चाउचाउ खाइन्छ हेर्न सक्नुहुन्छ, पाँचवटा चाउचाउ छ क्या साथीहरू यहाँ, गजबको पिरो। कति केजी यसरी?
म 60 केजी।
हेर्नु त साथीहरू।
60, 60।
60 केजी हेरी म भन्दाखेरि एकदम पातली देखिन्छु, के भएको साथीहरू? सो साथीहरू, म एकछिनमा भेट्छु, यहाँ भाउजूको पुसायो। सो गाइज, अब चाहिँ हामी जान लागेको किरणलाई सरप्राइज दिन। किरण चाहिँ अगाडि छ र मैले सुन पसलमा गएर किरणलाई सरप्राइज दिने भनेर हिँडिरहेको छु र अब चाहिँ हामी पसलमा गएर भेट्नेछौँ साथीहरू। सो गाइज, आज चाहिँ हामीले किरणलाई सरप्राइज दिने भन्थ्यौँ, तर पनि सुन पसल आज शनिबार हो, त्यही भएर चाहिँ सुन पसल बन्द रहेछ र हामीले किरणलाई सरप्राइज दिन सकेनौँ साथीहरू। र हामी चाहिँ चटपट खान आएको छौँ र यिनीहरू चाहिँ लजाए, त्यही भएर चाहिँ मैले यिनीहरूलाई भ्लगमा नदेखाउने रे। अनि त्यही भएर हामी चटपट सटपट खान आएको छौँ र साथीहरू घर गएर भेट्नेछौँ। बाई बाई। गाइज, मेरो चाहिँ आज 1K पुगेको छ र 1Kमा नि हजुरहरूले किन केक काट्ने त्यो सोच्नुभयो होला, तर पनि मेरो 1K भनेको पनि धेरै उस हो, धेरै सङ्घर्ष गरेर गरेको हो र यो सङ्घर्ष गरेर चाहिँ म एक्लैले गरेको होइन, मेरो दाइ नितु अनि त्यहाँपछि सबैले साथ दिए नि क्रेजी टिममा, त्यही भएर पनि म एकदमै खुसी छु साथीहरू। र अझै राम्रो गर्दै जान पाऊँ र साथीहरू एकदमै खुसी लागेको छ र 1Kमा नि पनि डबल भने मैले फेरि 1Kमा पनि किन केक काट्ने त्यो सोच्नु भएन, तर मलाई एकदम खुसी क्या साथीहरू, एकदमै खुसी लागेको छ र त्यही भएर चाहिँ मैले आज 1Kको सेलिब्रेसन हो कि के हो गर्दैछु साथीहरू। र लाइट बाल्दै त मैले गएँ। अब क्यान्डल बाल्दा बाल्दा फेरि। सो साथीहरू, म चाहिँ बाल्दैछु।
चुप लगाएर बस्नु।
लु।
यहाँ त्यहाँ होइन कि त्यहाँ यहाँ त्यो के गर्ने बेलामा त राम्रो देखिन्छ नि त। दुई हात पोल्यो होइन?
पोलेर के गर्ने त?
1Kको हल्का।
दिपेश छिडक अब।
छ्या, म त यस्तो त गर्दिनँ हो, दुलो पऱ्यो के पनि। सो गाइस, एकदमै खुसी लागिरहेको छ है साथीहरू।
ओ, मेरो उता जाएको दिपेश।
खुसी छु है साथीहरू।
ओ, मेरो त कान नै।
कस्तो रहेछ, धेरै नउडाएको भए नि हुन्थ्यो कि है।
हेर दिपेश।
दिपेश, त्यो फालु त जाँदैछ।
मेरो कानतिर त।
कति मात्तिएको केटो हो। अफ गरिहाल्यो भ्लग चाहिँ। सो साथीहरू, मलाई चाहिँ आज एकदमै खुसी लागेको छ। यो चाहिँ मेरो सपना नै थियो म भ्लगर बन्ने, त्यही भएर चाहिँ मैले मेरो सपना पुरा हुँदैछ र म सपना पुरा भइसक्यो भनौँ। 1Kबाट त धेरै हेर्नु त नि, 1K भनेको 1.5 महिना पनि भएन मैले भ्लग खोलेको, भ्लग युट्युब च्यानल खोलेको, तर पनि एकदमै धेरै सपोर्ट पाएको छु हजुरहरूको साथबाट। अझै सपोर्ट पाउन पाऊँ साथीहरू र म केक काट्ने सुरुवात गर्न गएको छु।
लाउ सानो, त्यो आए नि हुन्छ, सानो आए नि हुन्छ।
जसरी वहीँबाट सुरु गरिदिउँ न त।
हेर न, त्यो उस हालेर केक नि बिग्रियो।
ए।
आइज दिपेश। अहिले हामीलाई धेरै त। आइज, आइज न, कस्तो भो भनेको हो र। ल अब दिएको फेरि। ल ल, सन्सिला, किरण आयो नि, सन्सिला आयो नि।
किरण दा, किरण दा।
कङ्ग्रेचुलेसन प्रीतिजी।
Thank you so much. कस्तो क्यामेरा अफ गरेर सन्सी आऊ के, केही नि हुँदैन, हेर न ल।
जानु न अब, त्यति
ल ल, आइज किरण, आइज। लु, केक पनि अब फोड्न उता भ्याउने।
देखिन पर्दैन क्या।
साथीहरू, र अब यति नै भन्न चाहेँ। अब अरू अरू अब धेरै सब्सक्राइब पुगेपछि पनि, हुन त मैले सधैँ भनेको हुन्छु हजुरहरूलाई, यो भ्लगमा पनि मैले धेरै भनेको छु, मेरो बारेमा धेरै भनेको छु, तर पनि यति नै भन्न चाहेँ र अरू अरू बेलामा पनि भनिराखेको हुन्छु मेरो लाइफको कुराहरू।
दिपेशले कानमा हालेर
र अब हामी एकछिनमा भेट्नेछौँ। सो गाइज, मैले चाहिँ अब हाम्रो 1K को उस पनि केक पनि काटिसक्यौँ र हजुरहरूलाई के कस्तो लाग्यो? र मलाई चाहिँ हिजोको भ्लगमा एकदम नराम्रो हेट कमेन्टहरू आएको थियो र त्यस्तो नगर्नु, तपाईँहरूलाई म मन पर्दैन भने चाहिँ मेरो भ्लग नहेर्नु, म त्यसको लागि बिन्ती गर्छु। म आफैले मलाई मन पराउने मेरो फ्यानहरूले चाहिँ मलाई सब्सक्राइब गरेर अगाडि बढ्नु छ। त्यो मन नपर्ने त्यस्तो नराम्रो नराम्रो कमेन्ट गर्नेहरू चाहिँ मलाई होइन, कसैको आजसम्म नराम्रो वचन खान परेको छैन। त्यही भएर पनि म नराम्रो वचन खान, हुन त राम्रो र नराम्रो त्यो सबलाई त्यागेर अगाडि बढ्ने नै त्यो नै ठुलो कुरा हो। तर पनि थोरै नराम्रो कमेन्ट गर्दा पनि आफ्नो मनमा कस्तो रुन मन लाउने त्यस्तो उस हुन्छ। हजुरहरूलाई पनि कसैले नराम्रो भन्दा रुन मन लाउने त्यस्तो हुन्छ नि त। हजुरहरूलाई मेरो ठाउँमा हजुरहरू बसेर हेर्नु र कस्तो हुन्छ त्यो उसो गर्नु र मलाई जस्तो हजुरहरूले पनि पछि युट्युब च्यानल खोल्नु होला। युट्युब च्यानल खोलेर नै हजुरहरूले मलाई सब्सक्राइब गर्नुभएको होला, कमेन्ट गर्नुभएको होला। त्यही भएर पनि पछि हजुरहरूलाई पनि यो कमेन्ट आउँदा हजुरहरूलाई कस्तो नराम्रो लाग्छ र मलाई नि त्यही नै हो। त्यही भएर चाहिँ यस्तो कमेन्टहरू नगर्नु होला साथी। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो साथीहरू, म चाहिँ यहीँ इन्ड गर्ने छु। र आजको भ्लग चाहिँ के कस्तो लाग्यो, सबैले लाइक, कमेन्ट, सब्सक्राइब गर्न नबिर्सिनु होला। र साथीहरू, सबैलाई बाई बाई साथीहरू। र अब आउने दिनहरूमा पनि यस्तै भ्लगहरू, राम्रो राम्रो भ्लगहरू आउँदैछ र हजुरहरूको माया र सपोर्टले म यहाँसम्म पुगेको छु। 1K subscribe र 1.5 महिनामा 1K subscribe भन्ने मेरो लागि एकदम ठुलो हो साथीहरू। र मैले यो नसोचेको, सानो टाइममा पनि नसोचेको, यस्तो हजुरहरूको माया पाउँछु भनेर सोचेको पनि थिइनँ र हजुरहरूले यस्तै माया गर्दै जानुहुन्छ भन्ने मेरो आशाको साथ म आज चाहिँ भ्लग एन्ड गर्नेछु साथीहरू। Bye bye everyone.